आगामी प्रतिनिधि सभा निर्वाचनमा मधेसका 32वटा क्षेत्रमा 1000 भन्दा बढी उम्मेद्वार प्रतिस्पर्धामा, प्रभाव विस्तार गरेर निर्वाचन जित्न दलहरूको होडबाजी। गणतन्त्र र राष्ट्रियताको रक्षा गर्नुपर्ने एजेन्डासहित राष्ट्रिय जनमोर्चाद्वारा चुनावी घोषणापत्र सार्वजनिक। कार्यान्वयन योग्य विषय मात्र घोषणापत्रमा राख्न दलहरूलाई नागरिक संघ संस्थाको आग्रह। निर्वाचनलाई अपाङ्ग मैत्री बनाउनु पर्ने आवाज मुखरित हुँदै संसदमा अपाङ्गता भएका व्यक्तिको प्रतिनिधित्व मुख्य सवाल। भारतमा भएको विमान दुर्घटनामा महाराष्ट्रका उपमुख्यमन्त्री सहित 6 जनाको मृत्यु। र राष्ट्रिय लिग फुटबलमा एपीएफको लगातार चौथो जित, पछिल्लो खेलमा जावलाखेल युथ क्लब पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा। प्रतिनिधि सभाका लागि 32वटा निर्वाचन क्षेत्र भएको मध्य प्रदेशमा दल र स्वतन्त्रबाट गरी 1054 जनाको उम्मेदवारी परेको छ। सबैभन्दा बढी 154 जनाले धनुषामा उम्मेदवारी दिँदा सप्तरीमा सबैभन्दा कम 104 जना उम्मेद्वार चुनावी मैदानमा छन्। मधेसवादी दलको प्रभाव क्षेत्र मानिँदै आएको मधेसमा अहिले सबैजसो दलले चुनाव जित्न निकै कसरत गरिरहेका छन्। अन्यत्र जस्तै मधेसको चुनावी रौनक र नतिजालाई चासोपूर्वक हेरिएको छ। सिराहा सहकर्मी विनय आजादले तयार पारेको एक सामग्री।
राष्ट्रिय राजनीतिमा प्रभाव राख्ने चर्चित नेताहरू प्रतिस्पर्धा गर्ने भएकाले पनि चुनावका बेला सबैको नजर मधेसमाथि रहने गर्दछ। यसपालि पनि मधेसका विभिन्न निर्वाचन क्षेत्रमा केही यस्ता उम्मेद्वार छन् जसले चुनाव रोचक बन्न पुगेको छ। मधेसबाट लामो समय राजनीति गरेको पार्टी छाडेर अन्य पार्टीबाट उम्मेद्वार बन्ने ठूला नेतादेखि पूर्व मन्त्री, विभिन्न पार्टीका प्रमुख र भावी प्रधानमन्त्रीका दावेदारसम्म चुनावी मैदानमा उत्रिएका छन्। मधेसका चर्चित नेता जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव यसपालि सप्तरी 3बाट उम्मेद्वार बनेका छन्। 2079को चुनावमा सप्तरी 2बाट हारेका यादव उपनिर्वाचन मार्फत बारा 2बाट निर्वाचित भई संसद छिरेका थिए। यादवलाई पराजित गरेका जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत भने यसपटक पनि सप्तरी 2बाटै प्रतिस्पर्धामा छन्। रोचक त के छ भने राउतले नै आफ्नो जोडबलमा पार्टीबाट मधेस प्रदेशमा मुख्यमन्त्री बनाएका सतीश कुमार सिंह जनमत छाडेर स्वाभिमान पार्टीबाट राउतसँगै प्रतिस्पर्धा गर्न सप्तरी 2बाट उम्मेद्वार बनेका छन्। उता सिराहा 2बाट निर्वाचित भएका जसपा नेपालका उपाध्यक्ष तथा पूर्व मन्त्री राजकिशोर यादव आफ्नो पुरानै क्षेत्र सिराहा 4मा फर्किएका छन्। जेनजी आन्दोलनपछि बनेको सरकारमा युवा तथा खेलकुद मन्त्री बनेका बब्लु गुप्ता राजीनामा दिएर रासोपाबाट सिराहा 1मा उम्मेद्वार बनेका छन्। एमाले उपमहासचिव रघुवीर महासेठ धनुषा 4बाट चुनाव लडेका छन् भने धनुषा 3बाट उनकी पत्नी जुली कुमारी महतोको उम्मेदवारी परेको छ। धनुषा 3बाटै नेपाली काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधि र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मनिष झा पनि चुनावी प्रतिस्पर्धामा होमिएका छन्। नेकपा नेता मातृका प्रसाद यादव धनुषा 1बाटै उम्मेद्वार बनेका छन्। 2079मा उनी यस क्षेत्रबाट जसपा नेपालका दीपक कार्कीसँग पराजित भएका थिए। जसपा नेता एवं पूर्व मन्त्री शरद सिंह भण्डारी महोत्तरी 2 र नेकपाका गिरिराजमणि पोखरेल क्षेत्र नम्बर 1बाट उम्मेद्वार बनेका छन्। राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतो र नेकपाबाट महेन्द्र राय यादव पुरानै क्षेत्र सर्लाही 2बाट प्रतिस्पर्धामा छन्। नेकपाका शीर्ष नेता नारायण काजी श्रेष्ठ सर्लाही 3मा आएर उम्मेद्वार बनेका छन्। सर्लाहीको सबैभन्दा चर्चित क्षेत्र नम्बर 4 हो। यहाँबाट नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेका पार्टी सभापति गगन थापालाई उम्मेद्वार बनाएको छ। यतैबाट रासोपाका पूर्व काङ्ग्रेसी अमरेश सिंह चुनाव लडेका छन्। रौतहट 1मा नेकपाबाट पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल उम्मेद्वार बनेका छन् भने 3मा आम जनता पार्टीका अध्यक्ष प्रभु शाह उम्मेद्वार बनेका छन्। यस्तै रौतहट 4मा आजपाबाट सञ्चारकर्मी ऋषि धमला उम्मेद्वार बनेका छन्। काङ्ग्रेसबाट यहाँ दुई पटक निर्वाचित देवप्रसाद तिमिल्सिनाको उम्मेदवारी यसपटक पनि परेको छ। काङ्ग्रेस सहमहामन्त्री फर्मुल्लाह मन्सुर बारा 3बाट उम्मेद्वार छन् भने जसपाबाट पर्सा 1मा चुनाव जित्दै आएका प्रदीप यादव चुनावको मुखैमा पार्टी फेरेर एमालेबाट उम्मेद्वार बनेका छन्। पर्सा 2मा काङ्ग्रेसले पूर्व मन्त्री अजय चौरासियालाई नै दोहोर्याएको छ। यसरी राजनीतिमा स्थापित चर्चित र नयाँ उम्मेद्वारहरूको उपस्थितिले मधेसको चुनावलाई रोमाञ्चक बनाइदिएको छ। मधेसमा मनोनयनपछि निर्वाचनलाई लक्षित गर्दै चुनावी चहल पहल तीव्र बनेको छ। नयाँ पुराना दल र स्वतन्त्र उम्मेद्वारहरूले घर दैलो, सभा सम्मेलन र रणनीतिक भेटघाटलाई गति दिएका छन्। सडकदेखि सामाजिक सञ्जालसम्म चुनावी बहस बढिरहेको छ। मुलुकका अन्य भेग झैँ मधेसमा पनि नयाँ पुराना दल बहसको केन्द्रमा छन्। पुराना दलप्रति नागरिकमा व्यापक असन्तुष्टि छ। भ्रष्टाचार, कुशासन, गुटबन्दी बढेको तर जनअपेक्षा पूरा गर्न नसकेको जस्ता आरोप पुराना दलहरूमाथि छ।
तर नागरिकको असन्तुष्टिलाई आधार बनाएर उदाउने प्रयासमा रहेको नयाँ राजनैतिक शक्तिलाई पनि मत तान्न सहज नभएको कतिपयको बुझाइ छ। गणतन्त्र र राष्ट्रियताको रक्षा गर्नुपर्ने एजेन्डासहित राष्ट्रिय जनमोर्चाले चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। बुटवलमा आयोजित कार्यक्रम मार्फत घोषणापत्र सार्वजनिक गर्दै राष्ट्रिय जनमोर्चाले भ्रष्टाचार, पुँजीवाद र लोकप्रियतावादको विरोध गर्दै उद्योग, कृषि, पर्यावरण, पर्यटन विकासबाट देशको भविष्य कोर्ने मुद्दा लिएर चुनावमा जाने बताएको छ। घोषणापत्र सार्वजनिक गर्दै सो पार्टीका अध्यक्ष चित्रबहादुर केसीले वैदेशिक हस्तक्षेप र सङ्घीयता विरोधको मूल नारा लिएर जनतामाझ जाने बताउनुभयो। राष्ट्रियता र सार्वभौमिकता नाजुक अवस्थामा पुगेको भन्दै उहाँले विदेशीको इसारामा चल्दा देश सङ्कटमा परेको दावी गर्नुभयो। राष्ट्रिय जनमोर्चाले फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावमा प्रत्यक्षतर्फ 42 जिल्लाका 77 निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाएको छ। समानुपातिकतर्फ 110 जनालाई उम्मेद्वार बनाएको छ।
16 नागरिक संस्थाले आगामी निर्वाचनमा दलहरूले घोषणापत्रमा समावेश गर्नुपर्ने विषय सार्वजनिक गरेका छन्। ती संस्थाले नागरिक अपील पत्र सार्वजनिक गर्दै राजनैतिक दलहरूलाई घोषणापत्रमा नागरिकका जीवन, अधिकार र भविष्यसँग प्रत्यक्ष सरोकार राख्ने विषय स्पष्ट र कार्यान्वयन योग्य रूपमा समावेश गर्न आग्रह गरेका छन्। सुझाव पत्रमा लोकतन्त्रको सुदृढीकरण, सामाजिक न्याय, सुशासन, संघीयताको प्रभावकारी कार्यान्वयन, वातावरण संरक्षण, विपद व्यवस्थापन र सबै प्रकारका विभेदको अन्त्य जस्ता विषय अनिवार्य दायित्वका रूपमा समेट्नुपर्ने उल्लेख छ। त्यस्तै आगामी निर्वाचनलाई नागरिक अधिकारको पुनर्स्थापना, जवाफदेही शासन र समावेशी तथा दिगो समृद्धिको दिशामा ऐतिहासिक अवसरका रूपमा लिनुपर्ने अपील गरिएको छ। गैर सरकारी संस्था महासंघको अगुवाईमा काठमाडौँमा पत्रकार सम्मेलन गरी ती संस्थाले घोषणापत्रमा समावेश गर्नुपर्ने 13 बुँदे विषयसहितको सुझाव सार्वजनिक गरेका हुन्। गैर सरकारी संस्था महासंघ नेपालका अध्यक्ष अर्जुन भट्टराईले राजनैतिक दललाई बुझाइने सुझाव देशभर अध्ययन भ्रमण गरेर तयार पारिएको बताउनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
आफ्ना जनप्रतिनिधि चयन गर्ने निर्वाचनप्रति आम नागरिकको चासो प्रकट हुने गर्दछ। आगामी फागुन 21 गतेका लागि निर्धारित प्रतिनिधि सभाको निर्वाचनको माहौलमा पनि समाजका हरेक तह र तबकाका नागरिक प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएका छन्। उनीहरूले निर्वाचनमा सांसद चयन गर्ने विषय मात्र नभई आफ्नो मुद्दा सम्बोधनलाई समेत चासो दिने गरेका छन्। यही क्रममा अपाङ्गता भएका व्यक्ति र उनीहरूको अधिकारबारे क्रियाशील सङ्घ संस्थाले पहुँचयुक्त निर्वाचन प्रक्रियादेखि संसदमा आफ्नो समुदायको प्रतिनिधित्व लगायत मुद्दा उठाइरहेको पाइन्छ। निर्वाचनमा अपाङ्गता भएका व्यक्तिको सवालबारे तयार पारिएको एक सामग्री।
राष्ट्रिय जनगणना 2078 का अनुसार नेपालमा 6,47,744 जना अपाङ्गता भएका व्यक्ति रहेको पाइएको थियो, जुन कुल जनसंख्याको 2.2% हो। मुलुकको संविधानले समावेशी राज्य प्रणाली र संरचनाको परिकल्पना गरेकाले अन्य समुदाय जस्तै अपाङ्गता भएका व्यक्ति र उनीहरूको हक अधिकारबारे पैरवी गर्दै आएका संघ संस्थाले हरेक निर्वाचनमा अपाङ्गता भएका व्यक्तिको सवाल उठाउने गरेका छन्। उनीहरूले मतदाता नामावलीमा नाम दर्ता र मतदान स्थललाई अपाङ्गता मैत्री बनाउनु पर्ने तथा संसदमा आफ्नो समुदायको प्रभावकारी प्रतिनिधित्व हुनुपर्ने लगायत मुद्दा अघि सारेका छन्। निर्वाचनका दिन मतदान गर्न सहज सुविधा उपलब्ध हुनुपर्ने उनीहरूको एउटा मुख्य माग हो। अपाङ्गता भएका मतदाताका लागि कस्तो खालको व्यवस्था गरिएको छ भन्ने प्रश्नमा निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरे भन्छन्,
अहिले चाहिँ त्यसरी एक दुईवटा मतदान केन्द्र अपाङ्गता मैत्री भन्ने किसिमले तोकिएको अवस्था होइन। मतदान केन्द्र नै हाम्रा अलिकति अपाङ्गता मैत्री खालकै छन् नर्मल मतदान केन्द्रहरू। काहीँ त अब स्कुलको प्राङ्गणमा हुन्छ, खुला चौरीमा हुन्छ, काहीँ चाहिँ त्यस्तो बगैँचाहरू चाहिँ जस्तो ठाउँमा हुन्छ, पालहरू टाँगेर हुन्छ। त्यसले गर्दा त्यस्तो अप्ठ्यारो त परिस्थिति त पर्दैन होला। त्यहाँ सहजीकरण गर्ने वातावरण हुन्छ। फेरि निर्देशिकाले त्यस्ता मतदाताहरूलाई प्रायोरिटी दिएर चाहिँ मतदान केन्द्रमा चाहिँ राख्नुपर्ने भन्ने खालको व्यवस्था पनि गरेको हुन्छ। निर्देशिका लगायत हाम्रा डकुमेन्टहरू चाहिँ अपाङ्गता मैत्री खालकै छन्।
अपाङ्गता भएका मतदाताले निर्वाचनको सन्दर्भमा भौतिक अवरोधका साथै उनीहरूप्रतिको दृष्टिकोण जन्य अवरोधका समस्या भोगिरहेका छन्। अपाङ्गता भएका नागरिक लगायत सबै नागरिकका लागि निर्वाचन प्रक्रियामा पहुँच पुर्याउने कानुनी व्यवस्था भए पनि निर्वाचन सम्बन्धी सूचना प्रणाली, सामग्री र विधि अपाङ्गता भएका व्यक्तिका लागि पहुँचयुक्त नहुनु, मतदान प्रक्रिया, मतपत्र, मतदान स्थल, सहयोगी सेवा तथा यातायात व्यवस्था अपाङ्गता भएका व्यक्तिका लागि पहुँचयुक्त नहुनु लगायत अवरोध देखिएका छन्। त्यस्तै मतदाता शिक्षा समेत अपाङ्गता मैत्री हुन नसकेको उनीहरूको गुनासो छ। निर्वाचनलाई अपाङ्गता मैत्री वातावरणमा सम्पन्न गर्न विभिन्न सुविधा उपलब्ध गराउन सकिने अपाङ्गता भएका व्यक्तिहरूको बुझाइ छ। आफ्नो मागबारे निर्वाचन आयोग लगायत राज्यका निकाय गम्भीर हुनुपर्ने उनीहरूले सुझाव दिएका छन्। काठमाडौँका देवाशीष सुनुवार भन्छन्,
विल चेयरहरूदेखि लिएर अरूहरूलाई चाहिँ जानलाई जहाँ त्यो भोट गर्ने ठाउँमा अलिकति सजिलोसँग होइन हामी मुभमेन्ट गर्न सक्ने होइन, जान सक्ने पनि हुनु पर्यो होइन। अब हुन त अब हाम्रो केसमा त दृष्टिविहीनहरूको केसमा हामीले चाहिँ भन्छौँ र उहाँहरूले चाहिँ हाम्रो बिहाफमा हालिदिनुहुन्छ होइन। सो त्यो त सिस्टम भइ नै हाल्यो होइन। जे होस् बाटो चाहिँ सजिलो हुनु पर्यो। अनि त्यहाँ गइसकेपछि चाहिँ उनीहरूको रेस्पोन्स चाहिँ अलिकति त्यस्तो हामीलाई टप प्रायोरिटीमा नराखे पनि एटलिस्ट कुनै पिपल विथ डिसेबिलिटी आइरहेछ होइन, पर्सन विथ डिसेबिलिटी आइरहेछ भनेपछि त्यो अनुसारको उनीहरूको चाहिँ अप्रोच चाहिँ अलिकति हामीलाई चाहिँ अलिकति सहज गरिदिने होइन। अलिकति हामीलाई पनि आगामी दिनहरूमा अथवा आगामी चुनावहरूमा चाहिँ अझै भोट हाल्नलाई चाहिँ हामी प्रेरित भयौँ होइन। सो त्यो हिसाबले चाहिँ भइदियो भने राम्रो हुन्छ।
अर्कोतर्फ अपाङ्गता भएका व्यक्तिलाई निष्क्रिय नागरिक ठानेर उनीहरूले मतदान गर्न आवश्यक छैन भन्ने जस्तो गलत सोच र अपाङ्गता भएका व्यक्तिले नेतृत्व गर्न सक्दैनन् भनेर चुनावमा प्रतिस्पर्धा गर्न जरुरी छैन भन्ने बुझाइ समाजमा विद्यमान रहेको देखिन्छ। यस्तो परिस्थितिमा अपाङ्गता भएका व्यक्तिको अधिकारबारे क्रियाशील संघ संस्थाले मतदान केन्द्रलाई अपाङ्गता मैत्री बनाउनु पर्ने लगायत माग उठाएका छन्। राष्ट्रिय अपाङ्ग महासंघले आफ्नो सवालबारे निर्वाचन आयोगको ध्यान आकर्षण गराएको छ। त्यसबारे महासंघका प्रवक्ता एवं सूचना अधिकारी रमेश पोखरेलले भने,
र अहिलेको सरकारले चाहिँ अब हतार भएर हो या यो वर्गलाई बेवास्ता गरेर हो, त्यो किसिमको तयारी गरेको राष्ट्रिय अपाङ्ग महासङ्घसँग चाहिँ विज्ञको रूपमा एक्सेसिबिलिटी, पहुँचयुक्त भौतिक संरचनाहरू देखाउने लगेर अनि हाम्रो फिडब्याक लिने अनि त्यो अनुसार बनाउने गर्थे। योभन्दा पहिला निर्वाचन आयोगले निर्वाचन सञ्चालन गर्दा अहिले चाहिँ हतार हतार भएर हो या अहिलेको निर्वाचन आयोग र अहिलेको सरकारले यो वर्गको आवश्यकता, यो वर्गको लागि चाहिने पहुँचयुक्ततालाई नबुझेर हो, त्यो प्रक्रिया चाहिँ पहिलाको जस्तो भएको छैन।
निर्वाचनका विभिन्न प्रक्रियालाई पहुँचयुक्त बनाउनु पर्ने एजेन्डा बाहेक संसदमा अपाङ्गता भएका व्यक्तिको प्रतिनिधित्वको विषय सबैभन्दा बढी मुखरित भएको छ। यसै क्रममा सर्वोच्च अदालतले केही साता अघि मात्रै अपाङ्गता भएका व्यक्तिको समानुपातिक उम्मेदवारी सुनिश्चित गर्न अन्तरिम आदेश जारी गरेको थियो र समानुपातिकतर्फ बुझाइएको बन्द सूचीमा विभिन्न दलबाट गरी 85 जना अपाङ्गता भएका व्यक्ति उम्मेद्वार बनेका छन्। 110 जना निर्वाचित हुने समानुपातिकमा 3213 जना उम्मेद्वार बन्दा न्यून संख्यामा अपाङ्गता भएका व्यक्ति समेटिएको गुनासो पाइन्छ। अघिल्ला निर्वाचनहरूमा निर्वाचित अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क हेर्दा निराशाजनक तस्बिर देखिन्छ। 2079 सालमा संघीय संसद र प्रदेश सभामा गरी अपाङ्गता भएका 3 जना मात्र निर्वाचित भएका थिए। प्रतिनिधि सभामा समानुपातिकबाट कालुराम राई तथा बागमती प्रदेश सभामा लक्ष्मी घिमिरे र गण्डकी प्रदेश सभामा सुनिता थापा निर्वाचित भएका हुन्। त्यस्तै 2074 को निर्वाचनमा अपाङ्गता भएका समुदायबाट संघीय संसद र प्रदेश सभामा गरी 9 जनाको मात्र प्रतिनिधित्व भएको थियो। निर्वाचनलाई अपाङ्गता मैत्री बनाउने पहलले सार्थकता पाउन नसके पनि अपाङ्गता भएका व्यक्तिको सवाललाई चुनावी आचार संहितामा भने समेटिएको छ। चुनावी प्रचारका क्रममा अपाङ्गता भएका व्यक्तिलाई लक्षित गरी द्वेषपूर्ण अभिव्यक्ति दिन नहुने, उनीहरूको भावनामा आँच आउने र चरित्र हत्या हुने गरी प्रचार प्रसार गर्न नपाइने जस्ता प्रावधान आचार संहितामा राखिएका छन्। त्यस्तै अपाङ्गता भएका मतदातालाई सवारी साधनको प्रयोग गर्न सम्बन्धित अधिकारीले अनुमति दिन सकिने व्यवस्था गरिएको छ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
पश्चिमी वायुको प्रभावका कारण अहिले मुलुकका विभिन्न स्थानमा वर्षा भइरहेको छ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही भागमा मध्यम वर्षा भइरहेको छ भने उच्च क्षेत्रमा हिमपात भएको छ। कोशी र मध्य प्रदेशका केही स्थानमा हल्का वर्षा भइरहेको छ। आज मध्यरातसम्म वर्षा गराउने प्रणाली सक्रिय रहने भएकाले ती स्थानमा वर्षा हुनेछ भने भोलिदेखि क्रमशः मौसम खुल्दै जाने महाशाखाले जनाएको छ। यसैबीच काठमाडौँ उपत्यकासहित देशभर आज बिहानैदेखि बाक्लो कुहिरो र बादल लागेका कारण दैनिकी जनजीवन प्रभावित बनेको छ। यसैबीच बीच जिल्ला प्रहरी कार्यालय मुस्ताङले हिमपात भएकाले यात्रामा कठिनाई हुन सक्ने भन्दै सावधानी अपनाउन आग्रह गरेको छ। मुक्तिनाथ लगायत उपल्लो मुस्ताङ क्षेत्रमा हिमपात भइरहेको र सडक अवरुद्ध भएकाले सो क्षेत्रमा यात्रा नगर्न प्रहरीले आग्रह गरेको हो। त्यस्तै हिमाली जिल्ला मनाङको माथिल्लो क्षेत्रमा समेत हिमपात भएको छ। माथिल्लो मनाङको खाङसार मनाङ गाउँ, टङ्की मनाङ गाउँ, घ्यारू गावल लगायत गाउँ हिउँले ढाकिएको मनाङका स्थानीय सगर गुरुङले जानकारी दिए। त्यस्तै कर्णाली प्रदेश अन्तर्गतका जिल्लाहरूमा पुनः हिमपात सुरु भएको छ। गैरातीदेखि नै डोल्पा, हुम्ला, मुगु लगायतका हिमाली जिल्लाहरूमा भारी हिमपात भएको हो। अघिल्लो हिमपात भएको एक साता समेत बित्न नपाउँदै डोल्पामा पुनः हिमपात सुरु भएको ठूलोभेरी नगरपालिका 8 का वडाध्यक्ष मनराम ठकुल्लाले बताउनुभयो। त्यस्तै मौसममा आएको बदलीका कारण रुकुम पूर्वका उच्च पहाडी तथा हिमाली भेग प्रभावित भएका छन् भने मध्य पहाडी लोकमार्गको आवत जावत समेत अवरुद्ध भएको छ। यस्तै हिउँ बाक्लो जमेपछि कर्णाली राजमार्ग हुँदै सिन्जादेखि मुगु जोड्ने नागम गमगढी सडक अवरुद्ध भएको छ। यस्तै रसुवाको उच्च हिमाली भूभागमा समेत हिमपात भएको छ। लाङटाङ, क्याङजिङ, गोसाइकुण्ड, धुन्चेलेक, देउराली, गतलाङ, चेवलाङपाटी, लौरीबिना, नक्थली, चन्दनबारी लगायत विभिन्न स्थानमा हिमपात भएको हाम्रा सहकर्मीले जनाएका छन्।
खराब मौसमका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक र बाह्य उडान प्रभावित भएका छन्। भिजिबिलिटी कमजोर हुँदा दिल्लीबाट आएको एयर इन्डियाको विमान काठमाडौँमा अवतरण गर्न नसकेपछि पुनः दिल्लीतर्फ नै फर्किएको छ। काठमाडौँको भिजिबिलिटी अहिले 1600 मिटर छ। विमान अवतरणका लागि कम्तीमा 2200 मिटर भिजिबिलिटी आवश्यक पर्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता सन्तुष्ट कुमार बस्नेतले जानकारी दिनुभयो। देशका अन्य केही विमानस्थलमा समेत खराब मौसमका कारण आन्तरिक उडान प्रभावित भएका छन्। आन्तरिकतर्फ तुमलिङटार, भरतपुर, सुर्खेत र राजविराज विमानस्थलमा मौसम अनुकूल नभएकाले उडान हुन सकेको छैन।
निर्वाचन आयोगले निर्वाचन आचार संहिता अनुगमनका लागि अनुगमन अधिकृत तोकेको छ। जिल्ला स्तरमा आचार संहिता अनुगमनलाई प्रभावकारी बनाउनका लागि सहायक प्रमुख जिल्ला अधिकारीलाई तोकिएको हो। सहायक प्रमुख जिल्ला अधिकारीलाई आर्थिक बाहेकका अन्य विषयको जिम्मेवारी दिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। प्रमुख कोष नियन्त्रक कोष नियन्त्रकहरूलाई आर्थिक विषयसँग सम्बन्धित विषयमा अनुगमन गर्ने जिम्मेवारीसहित निर्वाचन आचार संहिता अनुगमन अधिकृत तोकिएको भट्टराईले बताउनुभयो। फागुन 21 गते हुने निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी एवं विश्वसनीय रूपमा सम्पन्न गर्न आयोगले निर्वाचन आचार संहिता समेत कार्यान्वयनमा ल्याइसकेको छ। आचार संहिताको पालना माघ 4 गतेदेखि नै लागू भइसकेको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी विषयमा नेपाललाई वित्तीय कारवाही कार्यदल FTFA को ग्रे लिस्टबाट शीघ्र बाहिर निकाल्न सबै क्षेत्र र निकाय जिम्मेवार भएर लाग्नुपर्ने बताउनु भएको छ। सम्पत्ति शुद्धिकरण निवारण, पारदर्शिता र वित्तीय सुशासन भन्ने मूल नारासहित आज आयोजित सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस 2082 का अवसरमा अर्थमन्त्री खनालले तोकिएको समयभन्दा अघि नै आवश्यक सबै सुधारका काम सम्पन्न गरी आगामी एक वर्षभित्र नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्नुपर्नेमा जोड दिनुभयो। उहाँले अन्तर्राष्ट्रिय समुदायले नेपालमाथि कुनै दबाव दिएर वा बाध्य भएर सुधार कार्य कार्यान्वयन गर्न लागि नभई आफ्नै संस्थालाई भ्रष्टाचार मुक्त, पारदर्शी र सुशासनयुक्त बनाउन तथा अर्थतन्त्रलाई बलियो बनाउने उद्देश्यका साथ यो प्रक्रिया अघि बढाइएको स्पष्ट पार्नुभयो। FTFA र एसिया पेसिफिक ग्रुपले जनवरी 2027 सम्ममा सुधार गर्नुपर्ने विभिन्न विषयहरू समेटेर सुझाव दिएको उल्लेख गर्दै अर्थमन्त्री खनालले पछिल्लो एक वर्षमा केही सुधार भएको र अबको एक वर्षभित्र बाँकी सबै सुधारका काम पूरा हुने बताउनुभयो।
पछिल्लो समय उकालो लागिरहेको सुनको मूल्य आज पनि बढेको छ। आज एकै दिन तोलामा 9,500 रुपैयाँले बढेर सुनको भाव 3,18,800 रुपैयाँ पुगेको हो। आजको सुनको मूल्य अहिलेसम्मकै महँगो हो। यो एक सातामै सुनको भाव तोलामा 37,000 रुपैयाँले बढेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आज चाँदीको भाव भने स्थिर रहेको छ। चाँदी आज तोलाको 6,870 रुपैयाँमा कारोबार भएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योलकी पत्नी किम केओन हीलाई घुस लिएको अभियोगमा 20 महिनाको जेल सजाय सुनाइएको छ। त्यहाँको एक अदालतले व्यक्तिगत फाइदाका लागि पदको दुरुपयोग गरेको ठहर गर्दै केओनलाई जेल सजाय हुने फैसला सुनाएको हो। केओनमाथि सन् 2022 को अप्रेलदेखि जुलाईसम्मको अवधिमा एक संस्थाबाट झण्डै 56,000 अमेरिकी डलर बराबरका उपहार लिएको आरोप लागेको थियो। अदालतबाट भएको जेल सजाय हुने पछिल्लो फैसला दक्षिण कोरियाको इतिहासमै पहिलो पटक भएको सञ्चार माध्यमले जनाएका छन्। यसअघि त्यहाँका पूर्व राष्ट्रपति युन सोक योललाई अदालतले 5 वर्षको जेल सजाय हुने फैसला सुनाएको थियो। सन् 2024मा मार्शल ल लागू गर्ने प्रयास गरेको आरोपमा योलमाथि सो सजाय सुनाइएको थियो। यसैबीच अदालतले जेल सजाय हुने फैसला सुनाएपछि प्रतिक्रिया जनाउँदै योलकी पत्नी किम केओन हीले अदालतको आदेश स्वीकार गर्ने बताएको बीबीसीले जनाएको छ। अदालतले किमलाई 1,28,50,000 ओन नगद फिर्ता गर्न समेत आदेश दिएको समाचारमा जनाइएको छ।
महाराष्ट्रका उपमुख्यमन्त्री अजित पवारको विमान दुर्घटनामा परी निधन भएको छ। बारामती विमानस्थलमा अवतरणका क्रममा उनी सवार विमान दुर्घटना हुँदा पवारसहित 6 जनाको मृत्यु भएको हो। विमानमा अजितका साथै उहाँका सुरक्षाकर्मी, विमान दलका सदस्य लगायत सबैको मृत्यु भएको हिन्दुस्तान टाइम्सले जनाएछ। भारतीय सञ्चार माध्यमहरूका अनुसार बारामती विमानस्थलमा अवतरणका क्रममा विमान दुर्घटनामा परेको थियो। मुम्बईबाट एक निजी विमानबाट पवार बारामती जाँदै हुनुहुन्थ्यो। बारामतीमा अवतरणका क्रममा विमान रनवेबाट चिप्लिएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। एपीएफले राष्ट्रिय लिग फुटबलमा लगातार चौथो जित हात पारेको छ। ललितपुरको सातोबाटो स्थित एन्फा मैदानमा भएको आजको पहिलो खेलमा एपीएफले जावलाखेल युथ क्लबलाई 2-1 हराएको हो। 20औं मिनटमा जावलाखेलले अग्रता लिए पनि एपीएफका समीर राज थोकरले 58 र 82औं मिनटमा गोल गर्दै टोलीलाई जिताएका हुन्। जितपछि एपीएफ 12 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। लिगमा जावलाखेलले 4 खेलमा तेस्रो हार बेहोरेको छ। आजको दोस्रो खेलमा मच्छिन्द्र क्लबले चितलाङ एफसीलाई 3-1 अन्तरले पराजित गर्यो। मच्छिन्द्रले 69 मिनटभित्र 3 गोल गरेकोमा चितलाङले त्यसको 1 मिनटपछि सान्त्वना गोल फर्काएको थियो।
नेपाल पुलिस क्लबले एपीएफलाई पराजित गर्दै छैटौं टाइगर कप भलिबल च्याम्पियनसिपमा महिलातर्फको फाइनल पुग्ने सम्भावनालाई कायमै राखेको छ। आजको पहिलो खेलमा पुलिसले एपीएफलाई 3-0 को सोझो सेटमा हराएको हो। 4 खेलबाट 7 अङ्क जोड्दै पुलिस दोस्रो स्थानमा उक्लिएको छ। 3 खेलबाट 9 अङ्क जोड्दै new diamond youth sports club यसअघि नै फाइनलमा पुगिसकेको छ। थाइल्याण्ड क्विन्स 3 खेलबाट 6 अङ्क जोड्दै तेस्रो स्थानमा छ। त्रिभुवन आर्मी क्लब 4 खेलबाट जितविहीन रहँदै बाहिरिसकेको छ।
आइसिसी पुरुष टी20 विश्वकपको सम्पूर्ण खेल कान्तिपुर म्याक्सले प्रत्यक्ष प्रसारण गर्ने भएको छ। पहिलो पटक टी20 विश्वकप क्रिकेट नेपाली टेलिभिजन च्यानलले प्रत्यक्ष प्रसारण गर्न लागेको हो। विश्वकपका सबै 55 खेलको प्रत्यक्ष प्रसारण गरिनेछ। कान्तिपुर म्याक्सबाट इङ्ग्लिस कमेन्ट्री, कान्तिपुर म्याक्स 2बाट नेपाली कमेन्ट्रीमा प्रत्यक्ष प्रसारण गर्ने कान्तिपुर मिडिया ग्रुपका सीईओ महेश कुमारले जानकारी दिनुभयो। यसैबीच सोही विश्वकपको तयारी स्वरूप अहिले न्युजिल्यान्ड र भारत बीचको टी20 क्रिकेट सिरिजको चौथो खेल अबको केही बेरमा सुरु हुँदैछ। सो खेल अबको केही बेरमा विशाखापट्टनममा हुनेछ। सो सिरिजको उपाधि भने 2 खेल अघि नै भारतले जितिसकेको छ। भारतले यसअघि भएका 3वटा खेलमा पाहुना टोली न्युजिल्यान्डलाई हराएको थियो। टी20 सिरिज अघि भएको एक दिवसीय सिरिज भने न्युजिल्यान्डले जितेको थियो। विश्वकप क्रिकेट आगामी फेब्रुअरी 7 देखि भारत र श्रीलङ्काको संयुक्त आयोजनामा हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।